नेपाल प्रेस्बिटेरियन चर्च सुनिकेली युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस सुन्दर बिहानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आजको उपासनाको विषय रहेको छ प्रार्थनाद्वारा हाम्रो हृदयमा भएको बोझ परमेश्वरलाई दियौँ। आजको उपासना फिलिप्पी 4 अध्यायको 6 पदबाट लिएको छ, जहाँ यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। जीवनको अनिश्चित अवस्थामा चिन्ता लाग्नु मानिसको सामान्य प्रतिक्रिया हो, तर हामी चुनौतीहरूको बीचमा परमेश्वरमा भरोसा गर्न सक्छौँ। चिन्ता एक अत्यन्तै शक्तिशाली शक्ति हो। यसले हाम्रो खुसी खोज्छ, हाम्रो बल घटाउँछ र हाम्रो जीवनको लागि परमेश्वरको उद्देश्यको हाम्रो दृष्टिकोणलाई धमिलो बनाउँछ। फिलिप्पी 4 अध्यायको 6 पदले हामीलाई भन्दछ, कुनै कुरामा चिन्तित नहौ। यो भन्न सजिलो छ तर गर्न गाह्रो छ। यो वचनले हामीलाई सम्झाउँछ कि हामी चिन्ताको बन्धनमा पर्नु पर्दैन। यसका लेखक पावलले हामीले सामना गर्ने चुनौतीहरू, दुःखहरूलाई व्यवस्था गरेका छैनन्, बरु उनले हामीलाई ती समस्याहरूलाई अर्कै तरिकाले हेर्न सिकाउँदैछन्। पावल अझै भन्छन्, प्रार्थना र निवेदनद्वारा हाम्रो चिन्ताको समाधान भनेको परमेश्वरसँग कुरा गर्नु हो। जब हामी प्रार्थना गर्छौँ, हामी आफ्नो काँधको भारी बिसाएर परमेश्वरको पाउमा राख्छौँ, जसले त्यो भारी बोक्न सक्नुहुन्छ। प्रार्थना एउटा धार्मिक रीतिरिवाज मात्र होइन, तर यो हाम्रो बाँच्ने आधार हो। प्रार्थनामा हामीले शान्ति पाउँछौँ, किनभने प्रार्थनाद्वारा हामी परमेश्वर को हुनुहुन्छ भनेर सम्झन्छौँ। हामीलाई याद आउँछ कि उहाँ विश्वासयोग्य हुनुहुन्छ, सब थोक उहाँको हातमा छ र उहाँ हामीसँग हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, हामी भन्दैछौँ, हे प्रभु, जुन कुरा म सम्हाल्न सक्दिनँ त्यसको लागि म तपाईँमाथि भरोसा गर्छु। यो वचनमा एउटा मुख्य कुरा पनि जोडिएको छ, जसमा रहेको छ धन्यवाद सहित। यो सानो कुरा होइन, यो धेरै महत्त्वपूर्ण छ। धन्यवाद दिँदा हाम्रो ध्यान के छैन भन्ने कुराबाट हटेर हामीसँग के छ भन्ने कुरामा जान्छ। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरले हिजो पनि विश्वासयोग्य हुनुहुन्थ्यो र भोलि पनि उहाँ विश्वासयोग्य हुनुहुनेछ। हाम्रो मनको भारी हामी परमेश्वरलाई सुम्पिदिएका उहाँ चाहनुहुन्छ। हामीले यो एक्लै बोक्नु पर्दैन। जब हामी आफ्नो चिन्ता परमेश्वरलाई सुम्पन्छौँ, हामी यो स्वीकार गर्छौँ कि सब थोक हाम्रो हातमा होइन, तर उहाँको हातमा छ। उहाँलाई विश्वास गर्नुहोस्, धन्यवाद दिनुहोस् र आफ्नो सबै बोझ र भारी उहाँको सक्षम हातमा छाडिदिनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, म मेरा सबै चिन्ताहरू तपाईँलाई सुम्पिन्छु। म चिन्तामा डुबेर बस्दिनँ, बरु ती सबै तपाईँको जिम्मामा छोडिदिन्छु। फिलिप्पी 4:6 सिकाए जस्तै म विश्वास गर्छु कि सबै कुरा तपाईँको हातमा छ। मलाई मद्दत गर्नुहोस्। कृपया मेरो हृदय र मनलाई समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति ख्रीष्ट येशूमा रक्षा गर्नुहोस्। आज तपाईँको निरन्तर उपस्थिति, तपाईँको विश्वासयोग्यता र तपाईँको शक्तिको लागि धन्यवाद। येशू तपाईँको नाउँमा आमेन। परमेश्वरको महिमाको लागि आमेन।